विश्वासीहरूले नि को घरमा किन झगडा भएको भन्दाखेरि नि तपाईँ र मैले प्रेममा हिँड्नु नजानेको कारण, प्रेममा चल्नु नजानेको कारणले गर्दा पनि झगडा हुन्छ। किन मण्डलीमा विभाजन आएको भन्दाखेरि नि प्रिय हो, तपाईँ र मैले प्रेममा हिँड्नु नजानेको कारणले, प्रेम गर्नु नजानेको कारणले गर्दा पनि मण्डलीमा धेरैचोटि विभाजन आइरहेको हुन्छ। बाइबलले के भन्छ भने प्रिय हो, विश्वास, आशा र प्रेम चाहिँ, प्रेम यी तिनमा चाहिँ प्रेम चाहिँ उत्तम छ भनेर बाइबलले बताएको छ प्रिय हो। त्यसै कारण तपाईँ र म चाहिँ प्रेममा हिँड्नु जरुरी छ। आमेन। किन चाहिँ नि हाम्रो परिवारमा झगडा भएको, किन हाम्रो देशमा झगडा भएको, किन हाम्रो मण्डलीमा झगडा भएको भन्दा नि तपाईँ र मैले प्रेममा चल्नु नजानेको कारणले पनि हो। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ आजको दिनमा चाहिँ हामीले प्रेममा चल्नु जरुरी छ। आमेन। हामी तपाईँ र म चाहिँ प्रेममा हिँड्नु चाहिँ जरुरी छ। आमेन। तपाईँले खोल्नुहोस् त पहिलो कोरिन्थीको पुस्तकको 13 को 1 र 1, 2, 3 मा पढ्नेछु। मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टी र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। यहाँ पावलले के भनेको छ भने प्रिय हो, पावलले चाहिँ नि एफिसीको मण्डलीलाई के भनेको छ भने प्रिय हो, यदि मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि र ममा चाहिँ प्रेम छैन भने चाहिँ के अरे, झ्याइ झ्याइ बस्ने झ्याली जस्तो मात्रै हो। अघि भर्खरै यहाँ हाम्रो वर्सिप टिमले उहाँहरूले गिटार बजाउनु भयो, ड्रम बजाउनु भयो, झ्याली बजाउनु भयो, कति राम्रो, कति राम्रो सुनिरहेको थियो प्रिय हो। र तर त्यही झ्यालीलाई तपाईँ र मैले नि अलिक अर्कै तरिकाले बजायो भने राम्रो सुन्छ? सुन्दैन प्रिय। त्यसै कारणले मैले भन्नु खोजेको चाहिँ यदि तपाईँ र मसँग चाहिँ स्वर्गदूतको भाषामा बोल्ने त्यो वरदान होला, त्यो गिफ्ट होला प्रिय हो, त्यो अभिषेक होला, त्यो शक्ति होला प्रिय हो। तर तपाईँ र ममा चाहिँ प्रेम छैन भने चाहिँ के अरे, त्यो झ्याइ झ्याइ बस्ने झ्याली जस्तो मात्रै। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्ने सकौँला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। पावलले तपाईँ र मलाई नि स्पष्ट भनेको छ। आज दिनमा चाहिँ पावल प्रेरितले नि के भनेको छ भने नि, तपाईँ र मसँग चाहिँ अगमबाणी बोल्ने, थाहा छ तपाईँलाई, अगमबाणी बोल्नु चाहिँ नि सानो तिनो गिफ्ट होइन प्रिय हो। यहाँ कसैले चाहिँ यति मध्येमा चाहिँ कसैको हात दुखिरहेको छ भने तपाईँहरू यहाँ फर्स्टमा आउनुहोस् भनेर चाहिँ तपाईँहरू मलाई कसै व्यक्तिले भन्यो भने चाहिँ त्यो चाहिँ अगमबाणी होइन प्रिय। त्यो चाहिँ यति मध्येमा कसै कसैको हात दुखिरहेको हुन्छ। तपाईँलाई कसै कसैले कुनै व्यक्तिले चाहिँ यहाँ कोही व्यक्ति होला तपाईँलाई क्यान्सर रोग लागेको होला, टाउको दुखिरहेको छ होला भनेर चाहिँ यहाँबाट चाहिँ कसै व्यक्तिले भन्दैछ भने त्यो चाहिँ अगमबाणी होइन प्रिय हो। यहाँ चाहिँ बाइबलले के भनेको छ भने, पावल प्रेरितले के भनेको छ भने नि, यो भनेको चाहिँ नि, यो मसँग चाहिँ अगमबाणी बोल्ने शक्ति होला भनेको चाहिँ नि, त्यतिखेर यो बाइबलको अगमबाणीको बारेमा चाहिँ नि त्यतिखेर चाहिँ के के हुन्थ्यो अरे भने, पानी पर भन्दा पानी पर्थ्यो अरे, 3 वर्ष पानी नपर भन्दा पानी पर्थेन अरे। त्यो चाहिँ अगमबाणी हो। अगमबाणी, सत्य अगमबाणी बोल्ने व्यक्तिले नि तपाईँ र मेरो फेसमा हेर्दाखेरि तपाईँहरू म कसरी प्रभु परमेश्वरमा चाहिँ जिरहेको छ, त्यो उहाँले टक टक भन्ने काम गर्छ। तर मन ज्ञानी भविष्यवाणी गर्ने व्यक्तिले के गर्छ? त्यो माझ भन्ने काम गर्छ। माझ त्यो चाहिँ त्यसलाई भन्दैन भविष्यवाणी प्रिय हो। तर सत्य साँचो भविष्यवाणी गर्ने व्यक्तिले तपाईँ र मेरो अनुहार हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो भन्ने काम गर्छ। र यो बाइबलले भन्छ के भन्छ भने नि प्रिय हो, अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्यको र सबै ज्ञान बुझाउन सकौँला, बाइबलको ज्ञान, बाइबलको वचन प्रचार गर्न सकौँला, त्यो रहस्यको कुराहरू त तपाईँ र मैले प्रचार गर्न सकौँला प्रिय हो।
तर मसित चाहिँ नि प्रेम छैन भने के अरे त्यो केही पनि होइन प्रिय हो, केही पनि होइन, केही पनि होइन प्रिय हो। यहाँ बाइबलले, यो मैले भनेको होइन, बाइबलले यहाँ स्पष्टसँग भनेको छ प्रिय हो। र तपाईँहरूसँग पहाड हटाउने चाहिँ विश्वास होला प्रिय हो। तर तपाईँ र मसँग चाहिँ प्रेम छैन भने प्रिय हो, के अरे तपाईँ र म केही पनि होइन। बाइबलले बताउँछ केही पनि होइन प्रिय हो। तर त्यसै कारण तपाईँ र मसँग प्रेम हुनु जरुरी छ। आमेन। तपाईँ र प्रेम हेर्नु जरुरी छ। मण्डली, तपाईँ र मैले एक अर्कालाई प्रेम गर्नु जरुरी छ। आमेन। र तिनले के भन्छ भने नि प्रिय हो, यहाँ तिनमा चाहिँ हामीले पढ्दै जाँदाखेरि तिनमा के भन्छ, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरा शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। हेर्नुहोस् त के भनेको छ भने नि यहाँ पावल प्रेरितले चाहिँ मैले मेरो शरीर चाहिँ जलाउन दिएँ भने मैले यो शरीरलाई पनि मैले हो जो के अरे सबै सम्पत्ति दिएर पनि मेरो शरीरमा भएको सम्पत्ति दिएर मेरो जिउ शरीरलाई पनि दिइहाले तापनि तर मसित नि प्रेम छैन भने के लाभ, के लाभ? त्यस कारण तपाईँ र मसँग एक एकमा जानसम्म तपाईँ र मसँग प्रिय प्रेम हुनु जरुरी छ। आमेन। किन चाहिँ मानिसहरू चाहिँ अहिले विचलित भइरहेको छ भन्दाखेरि प्रिय तपाईँ र म चाहिँ प्रेममा हिँड्नु नजाने कारणले पनि हो। तपाईँ र मसँग चाहिँ नि विश्वास हिँड्नु जरुरी छ, त्योभन्दा पनि बेटर चाहिँ के छ? प्रेममा हिँड्नुपर्छ। आमेन। प्रेममा हिँड्नुपर्छ। किनकि प्रभु येशू पनि थाहा छ, परमेश्वरले तपाईँ र मलाई सबैभन्दा पहिला के गर्नुभयो? प्रेम गर्नु प्रिय हो। बाइबलमा लेखेको छ प्रिय हो, लेखेको छ। सबैभन्दा पहिले परमेश्वरले के गर्नुभयो? प्रेम गर्नु। त्यसै कारण तपाईँ र म चाहिँ प्रेम हेर्नु जरुरी छ। आमेन, आमेन। विश्वासीहरू नि विश्वास हेर्नु जानेको छ, बाइबल आधार हेर्नु जानेको छ, वचन आधार हेर्नु जानेको छ, तर धेरैचोटि प्रेममा हिँड्नु चाहिँ धेरै कमी हामीले पाउने गर्छ। त्यसै कारणले गर्दा धेरैचोटि हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा चाहिँ यसरी चाहिँ झगडा विभाजन आइरहेको हुन्छ प्रिय हो। त्यसै कारण तपाईँहरूमा चाहिँ प्रेम हुनु जरुरी छ। आमेन, हालेलुया। यहाँ के भनेको छ भने फेरि तलतिर चाहिँ मैले चाहिँ सारा सम्पत्ति दिएँ। यहाँ चाहिँ के भनेको छ नि, यहाँ चाहिँ दिनेको बारेमा बताएको छ। पावलले चाहिँ के भनेको छ भने दिनेको बारेमा, दिने भनेर चाहिँ के भनेको छ भने यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही पनि लाभ हुँदैन। तपाईँ र मैले दशौँ भेटीहरू दिँदा पनि कुनै पास्टरलाई, कुनै वक्तालाई, कुनै व्यक्तिलाई तपाईँ र मैले दिँदा पनि तपाईँ र मैले मेरो हृदय चाहिँ प्रेम साथ दिनुपर्छ। आमेन। यदि तपाईँ र मैले नि तपाईँ र मैले चाहिँ भेटी दिँदा पनि, तपाईँ र मैले दशौँ दिँदा पनि तपाईँ र मैले चाहिँ प्रेम साथ दिएन भने प्रिय त्यो केही लाभ हुँदैन प्रिय, बाइबलले भनेको छ प्रिय। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ दिँदा पनि, परमेश्वरको राज्यमा दिँदा पनि गणन गरेर होइन, के अरे मनमा कालोपन राखेर होइन प्रिय हो, तपाईँ र मैले परमेश्वरको राज्यमा दिँदा पनि चाहिँ प्रेम साथ दियो भने चाहिँ तपाईँ र मलाई लाभ हुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। बाइबलले तपाईँ र मलाई यसरी बताउँछ प्रिय। एफिसी पुस्तक म 5:1-2 पढ्नेछु। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखिसेखी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफूलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। आमेन। यहाँ के भनेको छ भने तिमीहरू पनि बालकहरू झैँ परमेश्वरको देखिसी गर। अनि यो परमेश्वरको देखिसी भनेको के हो भन्दाखेरि प्रिय हो, परमेश्वरले जे गर्नुभयो त्यो गर भन्नुभएको प्रिय हो। परमेश्वरको देखिसी भनेको चाहिँ नि परमेश्वरको नक्कल गर भनेको, परमेश्वरले जे गर्नुभयो संसारलाई त्यो गर भनेको। के गर्नुभयो भन्दाखेरि परमेश्वरले पहिला संसारलाई के गर्नुभयो? प्रेम गर्नुभयो, ताकि हामीहरू चाहिँ जसले विश्वास गर्छ त्यो व्यक्ति चाहिँ नाश नहोस् भनिकन उहाँले एकमात्र पुत्र पनि पठाइदिनु भयो। आमेन। त्यस कारण देखिसेकी गर। तपाईँ र मैले नि परमेश्वरबाट चाहिँ परमेश्वरको देखिसेकी गर्नु जरुरी छ। आमेन। त्यसै कारणले गर्दा अनि के भन्छ बाइबलले भने नि, के भन्छ भने नि, प्रेममा चल भन्छ। प्रेममा चल, प्रेममा चल। जसरी क्रिस्टले चाहिँ प्रेम गर्नुभयो त्यसरी तपाईँ र म पनि प्रेममा चल्नुपर्छ प्रिय। जसरी तपाईँ र मलाई उहाँले एकमात्र पुत्र तपाईँ र मलाई दिनुभयो, अर्पण गर्नुभयो, त्यसरी तपाईँ र मैले चाहिँ र अर्पण गर्नुभयो र उहाँले माया गरिकन उहाँले तपाईँ र हामीले दिइहाल्नुभयो। त्यसरी तपाईँ र मैले चाहिँ प्रेम गर्नु जरुरी छ। तपाईँ र मैले एक अर्कालाई चाहिँ प्रेम गर्नु जरुरी छ। आमेन। यदि तपाईँ र मैले चाहिँ प्रेममा हिँड्नु थाल्छु भने परमेश्वरको नजरमा नि प्रिय हो, त्यो चाहिँ सुगन्धित भेटी भएर जान्छ प्रिय हो। तपाईँ र म यदि परमेश्वरको मनपर्ने व्यक्ति यदि हुने हो भने प्रिय हो, तपाईँ र मैले चाहिँ नि परमेश्वरको नक्कल गर्नु जरुरी छ। यदि तपाईँ र मैले परमेश्वर, यदि तपाईँ र ममा चाहिँ परमेश्वरको आशिष ल्याउने हो भने परमेश्वरको नक्कल गर्नु जरुरी छ प्रिय हो। किनकि परमेश्वरले भनेको छ, परमेश्वरले के भनेको छ भने, के गर्नुभयो भन्दाखेरि प्रेम गर्नुभयो। त्यसरी नै तपाईँ र मैले एक अर्कालाई प्रेम गर्नु जरुरी छ। हामीले नि जो चाहिँ छ राम्रो व्यक्ति, जो चाहिँ छ सक्षम व्यक्ति, त्यसलाई मात्रै प्रेम गर्छौँ प्रिय हो, त्यसलाई मात्रै प्रेम गर्छौँ। जो व्यक्ति नि परिवारमा जो अलि राम्रो छ, राम्रो काम गर्नु सक्छ, को बलियो छ, को अलिक सक्षम व्यक्ति छ, त्यो व्यक्तिलाई प्रेम चाहिँ हामीहरू गरी पठाइहाल्छौँ प्रिय हो। तर हामीहरू चाहिँ उल्टो, त्यो चाहिँ परमेश्वरको तरिका होइन। परमेश्वरको तरिका चाहिँ के भन्दा नि प्रिय हो, जो चाहिँ अशक्त छ, जो पापी छँदै गर्दाखेरि, जो चाहिँ नसक्ने व्यक्ति हो, जो चाहिँ अधर्मी थियो, जो चाहिँ अशुद्ध थियो, त्यतिखेर के गर्नुभयो? उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो, ताकि तपाईँ र म धर्मी होस् भनिकन प्रिय हो। तर तपाईँ र म चाहिँ के गरी पठाउँछु भने नि प्रिय हो, जो चाहिँ छ सक्षम व्यक्ति, जो चाहिँ छ अलिकति के अरे काम गर्न सक्ने व्यक्ति, अलिक धनी व्यक्तिलाई हामीहरू प्रेम गर्छौँ। जो अलिक राम्रो छ त्यसलाई गर्छौँ। अलिक हामीहरू चाहिँ के गर्छौँ भने हामीहरू चाहिँ घिनलाग्दो व्यक्तिलाई हामीहरू चाहिँ के गर्छौँ, घृणा गर्छौँ। त्यो चाहिँ तपाईँहरू मेरो तरिका हो। तर परमेश्वरको तरिका के भन्दा नि, उहाँ के भन्छ बाइबलले भने, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। मर्नुभयो प्रिय हो। तपाईँहरूले बुझ्नुपर्ने के हो भने नि, कस्तोलाई प्रेम गर्नुपर्छ भने नि, जो चाहिँ अशक्त व्यक्ति छ, जो चाहिँ कमजोरी व्यक्ति छ, जो चाहिँ सक्दैन, त्यसलाई तपाईँलाई मैले प्रेम गर्नुभयो। सक्ने व्यक्ति त सक्ने छँदैछ नि प्रिय हो, सक्ने त सक्ने छँदैछ नि। जसले चाहिँ काम गर्नु सक्दैन, त्यसले त्यो व्यक्तिलाई तपाईँलाई मैले प्रेम गरेर सहयोग गर्नु जरुरी छ। आमेन। त्यो चाहिँ पास्टर आमाको मैले पास्टर आमासँग हिँड्दै गर्दाखेरि यो मैले गुण देखेको छु प्रिय हो। पास्टर आमाले, सुकुमार पास्टरले के गर्नुहुन्छ भने नि, जो चाहिँ अशक्त व्यक्ति छ उहाँलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ, उहाँले त्यो व्यक्तिलाई अर्थ दिनुहुन्छ, त्यो व्यक्तिलाई कसरी चाहिँ पूर्व परमेश्वरमा चाहिँ बढाउनु पर्ने उहाँले त्यो काम गर्नुहुन्छ प्रिय हो। यो वचन उहाँले बुझेको छ प्रिय। तपाईँ आज दिनमा तपाईँ र मैले पनि यो बुझ्नु जरुरी छ प्रिय हो। आमेन। त्यो चाहिँ परमेश्वरको तरिका हो। परमेश्वरको तरिकामा चाहिँ जसले चाहिँ नसक्ने व्यक्तिलाई चाहिँ तपाईँ र मैले चाहिँ प्रेम गर्छु भने त्यो चाहिँ परमेश्वरको तरिका। तपाईँ र मेरो तरिका चाहिँ कस्तो भने, जो धनी छ, राम्रो छ, जुन व्यक्तिसँग चाहिँ समय त्यो व्यक्तिसँग तपाईँ र म हुलमिल भई पठाइहाल्छु प्रिय हो। किनकि त्यो चाहिँ तपाईँ र मेरो तरिका हो प्रिय हो। त्यसै कारणले गर्दा प्रेम गर्नु जरुरी छ। आमेन, आमेन। हामीले बुझ्नुपर्ने कुरो चाहिँ हामीले प्रेम गर्नु कुनै व्यक्तिलाई होइन, त्यो व्यक्ति नराम्रो छँदै गर्दाखेरि चाहिँ प्रेम गर्नु चाहिँ त्यो चाहिँ परमेश्वरको तरिका हो। आमेन। तर हाम्रो तरिका चाहिँ भिन्नै हुन्छ प्रिय हो। जसले हामीलाई माया गर्छ त्यसलाई हामीले प्रेम गरी पठाइहाल्छौँ प्रिय हो। तर परमेश्वरको तरिका चाहिँ जसले चाहिँ तपाईँ र यो बाइबलले भन्छ, जसले तपाईँ र मलाई विरोध गर्दैछ, जसले तपाईँ र मेरो कुरा काट्दैछ, जसले चाहिँ तपाईँ र मेरो चाहिँ घरलाई चाहिँ भत्काउँदैछ, त्यो व्यक्तिलाई तपाईँ र मैले प्रेम गऱ्यौँ भने प्रिय हो, परमेश्वरले तपाईँ र मलाई चाहिँ ब्लेस गर्नुहुन्छ प्रिय हो।
त्यो चाहिँ परमेश्वर तरिका हो। आमेन। आफ्नो शत्रुलाई, आफ्नो विरोधीलाई तपाईँ र मैले चाहिँ बोल्नु गाह्रो पर्छ, गाह्रो पर्छ। के भन्छ भने नि, म त्यसलाई त प्रेम त गर्छु, गर्नु त गर्छु कि म परमेश्वरमा भएको कारणले गर्दाखेरि म त्यसलाई प्रेम गर्छु, तर म त्यो बोल्दैन, म कहाँ बोल्छु त, त्यो बोल्यो भए म बोल्छु, बोल्दिनँ नि म भन्ने काम गर्छु। तर बाइबलले के भन्छ, बाइबलले के भनेको छ भने नि, हाम्रो पापी छँदै उहाँ मर्नुभयो अरे, प्रेम गर्नुभयो प्रिय हो। तर उहाँ नबोले के भयो त प्रिय हो? तपाईँ बोल्नुहोस्। एकचोटि भाषा थाहा छ के अरे, मसँग भएको घटना, एकजना व्यक्ति हाम्रो परिवारसँग चाहिँ अलिकति केही तलमाथि भएको रहेछ प्रिय हो। हाम्रो परिवारसँग बोल्दैन रहेछ, मसँग होइन परिवारसँग, र मसँग नि बोल्नु चाहिँ खोजेन। तर मैले झट्टै भेटाएँ, त्यसलाई के भन्ने भनिदिउँ त्यो व्यक्तिलाई, जय मसीह भन्दाखेरि उसले जय मसीह भन्नु साह्रो गाह्रो पऱ्यो। जय मसीह चाहिँ भन्नु चाहिँ भन्यो, तर उसले अनुहार चाहिँ बिगार्ने काम गर्यो। किनभने नि त्यो चाहिँ शैतानले त्यसलाई हालिदिएको थियो, त्यो शैतानले त्यो उहाँको त्यो बोलीमा चाहिँ के गरेको चाहिँ त्यो बोली नै बन्द गरिदिएको प्रिय। मैले जय मसीह बहिनी भनिदिएको, झट्टै भेटिहालेँ। जय मसीह भनिदिएको त्यो व्यक्तिलाई जय मसीह भन्नु म यति गाह्रो भयो कि यता फर्केर जय मसीह भन्यो, भन्नु चाहिँ भन्यो, जय मसीह भन्यो प्रिय हो। तर बाइबलले के तपाईँलाई मलाई के बताउँछ भने नि प्रिय हो, के बताउँछ भने नि, तपाईँ र मैलाई चाहिँ विरोध गर्दै गर्ने व्यक्तिलाई चाहिँ प्रेम गर भन्छ, प्रेम गर भन्छ। तपाईँ र मेरो कुरा काट्दैछ, तपाईँ र मैले त्यो खबर चाहिँ सुनेको छौँ, तापनि तपाईँ र मैले त्यो व्यक्तिलाई चाहिँ प्रेम गर्नु जरुरी छ प्रिय हो। तर तपाईँ र म चाहिँ प्रेम हामीहरू गर्दैनौँ प्रिय हो। जस हामीसँग मिल्ने छ त्यो व्यक्तिलाई हामी प्रेम गर्छौँ, जो चाहिँ बलियो छ, त्यो राम्रो छ व्यक्तिलाई प्रेम गर्छु। त्यो चाहिँ परमेश्वरको तरिका होइन, त्यो चाहिँ तपाईँ र मेरो तरिका हो। परमेश्वरको तरिकामा चाहिँ के हुन्छ भने नि प्रिय हो, परमेश्वरको तरिकामा चाहिँ जो चाहिँ अशक्त, जो चाहिँ गरिब, जो चाहिँ कमजोरी छ, त्यो व्यक्तिलाई चाहिँ प्रेम गर्नु चाहिँ त्यो चाहिँ परमेश्वरको तरिका। जब तपाईँ र मैले नि आफ्नो विरोधीलाई, आफूलाई हेप्ने व्यक्तिसँग तपाईँ र मैले चाहिँ प्रेम देखायो भने नि तपाईँ र म चाहिँ माथिल्लो स्तरमा चाहिँ परमेश्वरले राख्ने काम गर्नुहुन्छ। किनकि प्रिय हो, हाम्रो पापी छँदै गर्दाखेरि परमेश्वरले प्रेम गर्नुभयो। परमेश्वर कहाँ हुनुहुन्छ प्रिय हो थाहा छ? माथि हुनुहुन्छ प्रिय हो, माथि। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले नि तपाईँ र मलाई विरोध गर्ने व्यक्तिलाई चाहिँ प्रेम गर्छौँ भने प्रिय हो, तपाईँ र मेरो स्तर चाहिँ कहाँ हुन्छ अरे? माथि हुन्छ प्रिय हो। तपाईँ र हाम्रो त्यसो गरी हाम्रो धेरैचोटि धेरैजनाले त्यसो गर्ने काम हामीहरू गर्दैनौँ प्रिय हो। हामी के गर्छौँ? विरोध गर्नलाई हामी विरोध गरी पठाइहाल्छौँ। हामीसँग बाज्यो भने त्योसँग बाजी पठाइहाल्छौँ प्रिय हो। हाम्रो परमेश्वर चाहिँ नि कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, काइन्डनेस हुनुहुन्छ प्रिय हो। त्यसै कारण तपाईँ र मलाई चाहिँ बाइबलले स्पष्ट भनेको छ कि तपाईँ र म चाहिँ कृपालु र दयालु हुनु जरुरी छ। को प्रति? जसले तपाईँ र मलाई घृणा गर्छ, जो चाहिँ अशक्त छ, जो चाहिँ नसक्ने व्यक्ति छ, त्यो व्यक्तिसँग तपाईँ र म चाहिँ प्रेम देखाउनु जरुरी छ प्रिय हो। प्रेम देखाउनु जरुरी छ, किनकि त्यो चाहिँ परमेश्वरको तरिका हो प्रिय। परमेश्वरको योजनामा यदि तपाईँहरू हिँड्ने भने, तपाईँहरू परमेश्वरको अभिषेकमा, तपाईँहरू परमेश्वरको दिएको गिफ्टमा आज तपाईँहरूमा बढ्ने हो भने प्रिय हो, तपाईँ र मैले प्रेम देखाउनु जरुरी छ। यदि तपाईँ र मैले चाहिँ परमेश्वर लभ के अरे माया गर्छु भन्छु, तर तपाईँ र मलाई फ्यामिलीलाई चाहिँ तपाईँ र मैले विरोध गरी पठाउँछु भने चाहिँ नि त्यो चाहिँ के भन्छ बाइबलले? झुट भन्छ प्रिय हो। के भन्छ अरे? झुट भन्छ। देखिरहेको भाइलाई प्रेम नगर्ने व्यक्तिले नि परमेश्वरलाई प्रेम गरेको हुँदैन भनेर बाइबलमा लेखिएको छ प्रिय। त्यसै कारणले गर्दा तपाईँ र मैले यदि परमेश्वरलाई प्रेम गर्छु भन्छौँ भने तपाईँ र मैले चाहिँ आफ्नो परिवारलाई, मण्डलीलाई, तपाईँको छेउको साथीलाई, तपाईँहरू छेउको भएको छिमेकीलाई प्रेम गर्नु जरुरी छ। आमेन। पहिलो कोरिन्थीको पुस्तक 13 को म 4 र म 4, 5, 6, 7 पढ्नेछु। यहाँनिर यसरी लेखेको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। के अरे? प्रेम चाहिँ सहनशील हुन्छ र दयालु हुन्छ। तर धेरैचोटि नि तपाईँहरू म चाहिँ दयालु चाहिँ भई पठाइहाल्छु प्रिय हो। दयालु चाहिँ हामीहरू धेरैचोटि हामीहरू विश्वासीमा पाउँछौँ, तर सहनशील चाहिँ नि प्रिय हो धेरैचोटि हामीहरू पाउँदैन प्रिय हो। मण्डलीमा हामीहरू नेपाली मण्डलीमा नि धेरैचोटि चाहिँ सहनशील चाहिँ हामीहरू कम्ती मात्रा पाउँछौँ सहनशील, तर दयालु चाहिँ हुन्छ प्रिय। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन। डाहा भने के हो? कम्पेयर गर्दैन प्रिय हो। यदि तपाईँ र मसँग नि प्रेमको भावना भएको व्यक्तिले नि सिकी गर्दैन, किनभने कम्पेयर गर्दैन। यसले त BMW किन्यो, म पनि BMW किन्छु, यसले 5 लाख घर किन्यो, म पनि 5 लाख घर किन्छु भन्दैन प्रिय हो। डाहा गर्दैन। त्यो चाहिँ विरोधीले मात्रै गर्छ प्रिय हो। विरोध गर्ने व्यक्तिले चाहिँ यसले किन्यो, म पनि किन्छु भन्छ। त्यो चाहिँ सेखी के अरे डाहा के अरे सेकी गर्ने व्यक्तिले मात्रै गर्छ। प्रेमको भावना छ भने त तपाईँ र मैले चाहिँ जिद्दी गर्दैन प्रिय हो। मण्डलीमा जिद्दी गर्ने व्यक्तिले नि परमेश्वरलाई महिमा दिएको हुँदैन प्रिय हो। पास्टरले भनेको कुरा मान्दैन, जिद्दी गर्छ भने त्यसमा प्रेमको भावना भएको हुँदैन प्रिय हो। प्रेम खराबीमा प्रसन्न हुँदैन भनेको चाहिँ यदि हाम्रो मण्डलीमा जस्तै भनौँ हाम्रो राज भाइले अलिक नराम्रो काम गर्दैछ भनेको मैले थाहा पाएँ भने त्यो खराबी काममा म मुसिनु हुँदैन। राज भाइ त्यो चाहिँ अलिकति भएन है, हाम्रो विश्वास भएको कारणले गर्दाखेरि, तर मैले उहाँले गर्नुभएको होइन, जस्ट मैले भनेको मात्रै। राज भाइ यदि यसो गऱ्यो भने चाहिँ नि हामीलाई अलिक हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, समाजमा चाहिँ अलिक ठिक हुँदैन है भन्नु चाहिँ त्यो सक्नु चाहिँ पर्छ। आमेन। तपाईँ र मैले यदि खराबीमा प्रसन्न हुन्छ भने चाहिँ त्यो त तपाईँ र म के फरक भयो त? तपाईँ र म परमेश्वर पाएको व्यक्ति र संसारको व्यक्तिमा फरकै हुँदैन प्रिय। प्रेमले खराबीको हिसाब राख्दैन भनेर बाइबलले बताउँछ। खराबीको हिसाब भने के छ भने भनौँ, फाल्टोको कुरा गर्छ, हामीले कुरा काट्ने काम गर्छौँ, तर त्यो व्यक्तिसँग जुन त्यो व्यक्तिसँग हामी मिलिजेलसँग त्यो व्यक्तिले चाहिँ तपाईँ र म फाल्टो व्यक्तिको तपाईँ र मैले कुरा काट्छौँ, तर त्यो व्यक्तिसँग तपाईँ र म अलिकति मनमुटाव भयो भने चाहिँ तपाईँ र मैले खराबीको हिसाब राखेको कारणले गर्दाखेरि आमामामा त्यो दिनदेखि त्यो व्यक्तिले फलाना घरमा तैँले त्यसो भन्ने थिइस्, तैँले यस्तो भनेको थिइस्, तैँले फलाना तैँले विरोध गरेको थिइस् भनेर चाहिँ खराबीको हिसाब राखेको हुन्छ। त्यो फटाफट बोल्ने काम गर्छ। तर यदि तपाईँ र मैले प्रेम गर्ने व्यक्तिले खराबीको हिसाब राख्दैन प्रिय। यदि तपाईँ र मैले प्रेम गर्छु भने चाहिँ प्रेम चाहिँ देखिनुपर्छ प्रिय हो। प्रेम चाहिँ तपाईँ र मैले हृदयमा राख्ने होइन, प्रेम चाहिँ देखिनुपर्छ। जसरी प्रभु येशूले प्रेमलाई चाहिँ देखाउनु भयो प्रिय हो। तपाईँ र मेरो परिवारलाई प्रेम गरौँ, तपाईँ र मण्डलीलाई प्रेम गरौँ, तपाईँ र मेरो छिमेकीलाई प्रेम गरौँ, आफ्नो साथीभाइलाई प्रेम गरौँ। जसरी परमेश्वरले प्रेम गर्नुभयो त्यसरी तपाईँ र मैले प्रेम गर्नु जरुरी छ। तपाईँ र म विश्वासमा हिँड्नु जानेको छु प्रिय हो। तपाईँ विश्वासमा हिँड्नु जानेको छु, तपाईँ विश्वासमा तपाईँले बोल्नु जानेको छु, तपाईँ विश्वास गर्नु जानेको छु प्रिय हो। जसरी तपाईँ र विश्वासमा हिँड्नु र तपाईँ र मैले विश्वासमा जिउनु जानेको छु, त्यसरी तपाईँ र म चाहिँ आजको दिन चाहिँ प्रिय हो भन्नु चाहन्छु, तपाईँहरूमा प्रेममा हिँड्नु, प्रेममा जिउनु जरुरी छ। आमेन।